युट्युब भिडियो हेरेर बस्नुहुने सम्पूर्ण साथीहरूलाई नमस्ते। सबैजना सन्चै आरामै हुनुहुन्छ होला। साथीहरू, आजको विषय रहेको छ कि हल्का खुसीको कुरा पनि छ। हामी मलेसियामा बस्दै गरेका र नेपालदेखि मलेसिया आउँदै गर्नुभएको साथीहरूको लागि केही खुसीको कुरा नै भन्नुपर्छ। त्यो खुसीको कुरा के हो भन्दाखेरि वर्षौँदेखि यो मलेसियामा थला परेको रिङ्गेट अहिले मलेसियामा बढेको छ। जहिले पनि 27 28 27 28 भन्दा माथि उक्लिनै नसकेको मलेसियाको रिङ्गेट यो अहिलेको समयमा अथवा यो महिनामा 32 क्रस गरेको छ। एक रिङ्गेट बराबर 32 रिङ्गेट हुन्छ भने 1000 रिङ्गेट बराबर 32,000 केही रुपियाँ हुन जान्छ। र गुगलमा पनि सर्च गरेर हेर्ने हो भने त्यहाँ चाहिँ रेट त देखाउँछ, तर गुगलमा देखाएको रेट अब हामी आइएमईमा गयौँ भने अब त्यहाँको रेट अनुसार जति आइएमईले दिँदैन, किनकि त्यहाँ विभिन्न ट्याक्सका कुराहरू हुन्छन् है, विभिन्न चार्जको कुराहरू हुन्छ। त्यही भएको कारणले गर्दाखेरि गुगलमा देखाएको रेट त हामी ठ्याक्कै पाउँदैनौँ। गुगलमा त आज कति 27 तारिक कति देखाएको छ भने 32.75 देखाएको छ, तर आइएमईमा चाहिँ त्यति पाउँदैन, केही पैसा कमले दिन्छ भने यो अहिलेको समयमा मलेसियाको रिङ्गेट चाहिँ दिन प्रतिदिन बढिराखेको छ। कहाँनिर गएर ठक्कर खान्छ फेरि झर्छ थाहा छैन। नत्र भने यो 2014मा कि 2015मा एकचोटि 30-31सम्म पुगेको थियो भने त्यहाँदेखि तल झरेको पैसा 27 र 28 भन्दा माथि उक्लिनै सकेको थिएन। अहिले 2025 2-3 महिना अगाडिदेखि यो क्रमशः बढ्दैछ र 32 क्रस भएको छ। र यो खुसीको कुरा भन्नुपर्छ। अब हामी काम गर्न आएको मान्छेको लागि 1-2 रुपियाँ धेरै भयो भने अब हामीलाई नै फाइदा हुन्छ। त्यही भएको कारणले यो खुसीको कुरा हो। र नेपाली दाजुभाइहरू पनि विभिन्न सेक्टरमा आइराख्नु भएको छ नेपालमा, र यहाँ काम गरिराख्नु भएको र हामी काम गरिराखेको लागि पनि यो ठिकै हो। बेसिक सेलरी पनि लगभग लगभग साउदी, दुबई, कतार, कुवेततिरको भन्दा लगभग हाइएस्ट हो मलेसियामा। 1700 बेसिक सेलरी छ भने अब अरू देशमा चाहिँ त्यहाँको करेन्सी धेरै छ, तर यहाँ मलेसियामा एकदमै करेन्सी चाहिँ सानो थियो, 28-27 हुन्थ्यो भने अहिलेको यो समयमा बढिराखेको छ। अब कहाँ पुग्छ र कहाँदेखि घट्छ, 35 पुग्ने हल्ला छ। अब यो 35 पुग्छ पुग्दैन, तर 32 क्रस गरेको छ। गुगलले आज 32.75 देखाएको छ भने आइएमईले सायद 32.40-50सम्म दिएको छ होला है। आजको यो खुसीको कुरा हो साथीहरू। र यदि मलेसियामा अहिले कमाइको कुरा गर्दाखेरि 1700 मात्रै कमाइ हुने कम्पनी, ओटी नचल्ने कम्पनीमा यदि बेसिक सेलरीमा मात्रै जाँड खाने, चुरोट खाने, रक्सी खाने, हरेक चिजहरू खाने साथीहरू हुनुहुन्छ भने उहाँहरूले चाहिँ 700 खर्च गरेर 1000 चाहिँ बचाउन सक्नुहुन्छ। 1000 बच्यो भने अहिले 32,000 चोखो नेपाली बच्छ। त्यही हो है त खुसीको कुरा भनेको। अब ओटी चल्ने, राम्रो कमाइ हुने, 30, 3000, 3200 आउने कम्पनीहरूमा त चाहिँ महिनाको अहिले लाखै बच्छ, अथवा लाख नबचे पनि लाख चाहिँ पुग्छ कुनै कुनै कम्पनीहरूमा, ओटी चल्ने कम्पनीमा। खुसीको कुरा यो साथीहरू, यहाँको करेन्सी बढेको छ, एक रिङ्गेट बराबर 32 क्रस भएको छ है त। र यसलाई खुसीको कुरा मान्नुपर्छ हामी यहाँ काम गर्दै गरेको मान्छेहरूको लागि भन्दै आजको यो के खुसीको कुरा, केही जानकारीमूलक भ्लग भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै कमेन्ट गर्नुहोला। मैले यस्तै यस्तै मलेसियादेखि कामको विषयमा कहिलेकाहीँ घुम्न गएका भ्लग भिडियोहरू अनि जानकारी अपडेट गरेको हुन्छु। अनि हजुरहरूलाई मनपर्छ भने लाइक कमेन्ट गर्नु पनि नभुल्नुहोला। र च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने यदि यो भिडियो भेटिहाल्नुभयो भने र जानकारीको लागि र बुझ्न चाहने साथीहरू र मलेसिया आउने साथीहरूको लागि चाहिँ यो केही जानकारीमूलक पनि हुन्छन् यो भिडियोहरू, त्यही भएर सब्सक्राइब गरेर जोडिनु होला भन्दै बिदा हुन्छु। धन्यवाद।